हिँडेको बिजुली बालेर
हट भएर पट भएर। हेलो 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 गाइस, सबै सब्सक्राइबर कति चिन्जानको subscriber. Hello hello, thank you thank you. हो गुड। देख्नुभयो त कति छन् सब्सक्राइबर मेरो, तर यहाँ कसैले चिन्दैन कि, त्यही भएर सेल्फी खिच्छन् कि भन, नाम थाहा छैन तर सब्सक्राइबर छन्। लगभग घुमिसकेका छौँ सुनबर्सी मेला। ए यहाँ हेलो हेलो,
ए झोलुङ्गे पुल चाहिँ यहाँ माथि छ।
ट्याटो हान्न चाहनुहुन्छ भने यहाँ गाइज पीडा बिनाको ट्याटो हान्न सकिन्छ। यहाँ चाहिँ ग्यास स्यास पनि छ गाइज, भात पकाएर खान सक्नुहुन्छ सरिता म्याडमले। लत्र्याक लुत्रुक पत्र्याक पुत्रुक भइसक्यो, सुनभन्दा कम छैन, हरामे डर छैन। कति दिनमा कलरको जान्छ यो?
होइन
अर्को सुनबर्सीसँग टिक्छ। ल एउटा गीत गाइदिनु न त। जमानामा 5 रुपियाँको फोटो लिएर हिँडिन्थ्यो नि दिदी, थाहा छ तपाईँलाई?
थाहा छैन।
पुरा मेला आयो होइन, 20 रुपियाँ दिनुहुन्थ्यो जम्मा, 20 रुपियाँमा 5 रुपियाँको फोटो किन्यो, 5 रुपियाँको चटपटा खायो, 10 रुपियाँ सेभिङमा पनि जान्थ्यो। ल यहाँ चाहिँ खेलाउनाहरू सबैको रक्षा गरिदिनुहोस् प्रभु, सबैभन्दा पहिले मेरो रक्षा गरिदिनुहोस्।
अबे साले,
कसैलाई वैशाखमा बिहे गर्न मन छ भने यहाँ पोते प्रशस्त पाइन्छ गाइज। हजुर के भन्नुभयो? तिमी नै गर न भन्नुहुँदैछ है क्या। आन्टीले चाहिँ आज तावा लगेर रोटी पकाउनु हुने भयो। नानीलाई समातिराखे आँखा चाहिँ हेर्न सक्नुहुन्छ कस्तो टार्गेटमा छ। नानीलाई यस्तो बाबा यता नहेर न मेरो मुटु, बाबा यता नहेर न, ए बाबा मेरो मुटु यता नहेर न, लाउन नहेर न। ल ट्याटुहरू पनि छ है गाइज यहाँ चाहिँ।
अबे साले,
ट्याटु हान्नुहोस्, ट्याटु ट्याटु बोल न बुनु। मेला यही हो, हेर्न सक्नुहुन्छ। पोते सोते छ न बुढी छैन घरमा, के गर्नु पोते मात्रै भएर होइन। त्यही भएर हामी यत्तिकै हिँड्नेछौँ लुन्ठुङ लुन्ठुङ। ए हात चाहिँ समातेर आएछु तर कसको? ए नानी रहेछन्, धन्न मैले त अर्कैको हात समात्यो भने त फेरि गाह्रो हुन्छ। अब हामी चाहिँ पानी खा।
यता सुनभर्सी मेलामा।
ल सुनवर्सी मेलामा भाइरल आइसक्रिम आइसक्रिम आउनुहोस् आइसक्रिम। यसरी कराउनु न तपाईँ व्यापारीहरू कराउनु नै हुन्न। अनि
अब कराउनु पर्छ होला।
मेरो कालो लुगा लगाएकोहरू मान्छे पनि कालो न कालो भन्छ त।
कालो चस्मा कालो दाँत सबै कालो, अनुहार पनि कालो भइसक्यो घामले।
तैँले मलाई हेर्दैछस् कि जस्तो लाग्दैछ। यहाँ कालो लाउने अरू पनि छन् नि, उनीहरूलाई पनि भने जस्तो लाग्दैन।
साले।
हामी कालो लाउने एकजुट हुनुपर्छ बुझ्ने हो, नडराउ तिमीहरू। यसले हेर्दैछ। गाइज मेलामा चाहिँ नयाँ फोन किन्यो, आइफोन। हेलो
Hello baby.
दुई शब्द राखिदिनु होला।
मेला एकदम राम्रो छ। यसो भर्खर हामी प्रवेश गर्दैछौँ।
ल गाइज यहाँ चाहिँ सुनवर्सी मेलाको मन्दिर पनि रहेको छ, यता अनि यता होइन, अनि यता। Hello guys, welcome back to my new another vlog र न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ। र आज हो 2082 साल नयाँ वर्ष र नयाँ वर्षको पहिलो दिनमा आज चाहिँ सुनवर्सी मेला छ र मेलामा हामी जान आँट्दैछौँ। म, दिदी अनि हाम्रो यता भान्जा हिरो डन भएर होइन जान आँट्दैछौँ। र कस्तो हुन्छ त मेला भनेर म तपाईँहरूलाई आजको भ्लगमा देखाउनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो अत्यन्त रमाइलो हुनेवाला छ। ओके, यो चाहिँ गाइस रतुवाको पुल हो, यतापट्टिबाट यो भित्री बाटोबाट महेन्द्र राजमार्गबाट पनि रतुवाको पुल भेटिन्छ।
यति राम्रो पुल रहेछ नि रतुवाको पुल, दामी बनाएको रहेछ है। पहिला पहिला चाहिँ पुल थिएन र हामी हिँड्दै जानुपर्थ्यो है। मौसम पनि फेरि आज कस्तो त्यस्तो घाम पनि छैन, मेघ छैन। ल हामी चाहिँ अब यहाँ माथि पुल त रहेछ, झोलुङ्गे पुल। झोलुङ्गे पुल भए पनि भुइँबाट बाँसको जाँदैछौँ। अनि यस्तोमा जोसान होइन होइन होइन, अनि पानी पनि कस्तो धमिलो छ। अनि कस्तो हल्लिँदो रहेछ हौ। नदिनु भएको किन? ल गाइज, यहाँ झोलुङ्गे पुल चाहिँ यहाँ माथि छ, तर हामी चाहिँ यहाँ तलबाट हिँडिरहनु पर्यो।
लन्डन ब्रिज झुलुङ्गे पुलमा छौँ। दाईहरू चाहिँ फर्किसक्नु भएको छ गाइज होइन। हाम्रो आज दिपक दाईसँग धेरै साल पछाडि भेटघाट भयो। हजुर
ल गाइस, हामी सुनबर्सी मेला आइयो होइन त सर? अब हामी सुनबर्सी बजारमा जान्छौँ। एकैछिन यसो घुम्नु।
यो हो सुनवर्सी मेला र हामी फाइनली आइसकेका छौँ सुनवर्सी मेलामा होइन। मेलाको रोनक हेर्न सक्नुहुन्छ यहाँ झ्याप्पसँगले। यताबाट चाहिँ हामी पोखरी जाने होइन, पोखरी। ल हामी पोखरी जाँदैछौँ गाइज। गर्मीमा हामी चाहिँ बल्ल बल्ल 12 बजी आइपुग्यो। यो चाहिँ हो हाम्रो सुनवर्सी मेलाको पोखरी। यहाँबाट चाहिँ पोखरीको दृश्य हेर्न सक्नुहुन्छ। हजुर
यहाँ उयो कुल्फी नलौ न, यहाँ राम्रो पाउँदो रहेछ।
ल हाम्रो म्याडम सरिता म्याडम आइसक्नु भएको छ सुनवर्सी।
ल हामीलाई कुल्फी ल भन्न, एकदम रमाइलो।
कस्तो फिल भइरहेको छ तपाईँलाई?
यहीँबाट दर्शन गर्दा हुन्छ त।
ल भान्जु नमस्ते गर। परमेश्वर सुनवर्सी मेला कस्तो लाग्दैछ त अनि?
मेला एकदम राम्रो छ।
दुई शब्द राखिदिनु होला।
यसो भर्खर हामी प्रवेश गर्दैछौँ अनि अब जम्मै डुलेकै छैनौँ हामी।
हजुर
अब डुलेपछि कस्तो हुन्छ अझै हेरौँ। जे होस् परैबाट हेर्दाखेरि धेरै राम्रो देखिने रहेछ। धेरै जनसङ्ख्या, यो ठुलो पोखरीले गर्दा पनि निकै आकर्षक रहेछ।
धार्मिक स्थल पनि हो होइन?
यो एउटा धार्मिक स्थल पनि रहेछ। यो सुनेको मात्रै थियो सुनवर्सी भन्ने, र योभन्दा पहिले आएको थिएन म, यो पहिलोचोटि हो।
हजुर अगाडि आउनु भएको थियो थिएन? ए
त्यसो हुँदाखेरि यो निकै रमाइलो छ। नाम चाहिँ निकै सुनेको, यसको प्रसिद्धि निकै राम्रो सुनेको।
हजुर
पहिलोपल्ट मेला आइयो भाउजू भन्नु।
सुनवर्सी मेला धेरै रमाइलो लाग्यो।
रमाइलो भयो होइन,
यो चाहिँ अब लाइफमै पहिलोचोटि हामी आइपुगेका छौँ। यहाँ चाहिँ अब एउटा धार्मिक पर्यटकीय धार्मिक स्थल रहेछ। यहाँ चाहिँ
भेटघाट हुने पनि अवसर मिल्यो होइन।
सबैसँग भेटघाट हुने अवसर मिल्यो र मुसा कोठीहरू सबै यहाँ जान्छ
जान्छ अरे हौ।
त्यो चाहिँ निको, मेरो पनि निको भएको।
भन्ने चाहिँ निको हुन्छ अरे।
मैले पनि गरेको थिएँ क्या, निको भयो।
अब हामी चाहिँ त्यो कामना गर्छौँ।
तर निको भएपछि चाहिँ बैगुन भार लगाएर यस्तो
धन्यवाद।
ल केही भनिदिनु, राम्रो छ होइन?
यहाँ बाँधेर होइन, भार लगाएर वरिपरि घुम्नुपर्छ।
सुनवर्सी पोखरी भनेको चाहिँ यही हो नि।
हजुर ठ्याक्कै। ल गाइज हामी घुम्दैछौँ सुनवर्सी मेलामा र हाम्रो दाजु भाउजूसँग पनि यहाँ भेट भयो।
बाँसको पुल नबनाएको भए त कसरी हिँडेर जाने त।
ल हामी चाहिँ यो सुनवर्सी मेलाको तिरैतिर घुम्दैछौँ। यो चाहिँ एउटा धार्मिक तथा पर्यटकीय स्थल हो। यहाँ चाहिँ विभिन्न मुसाहरू जस्ता रोगहरूको लागि चाहिँ यहाँ भाकल गर्नुभयो भने आएर पूजा गर्दाखेरि यहाँ निको हुन्छ। किनभने म आफै स्वयंलाई पनि निको भएकोले गर्दाखेरि म प्रति चाहिँ मेरो प्रति चाहिँ यो ठाउँको लागि एकदमै विश्वास छ होइन, धार्मिक विश्वास। कस्तो लाग्दैछ सरिता म्याडम? हजुर यो सुनवर्सी मेला भनेको यही हो। यहाँ चाहिँ काँक्रोहरू पनि त्यो गर्मीको मौसममा यहाँ ट्याटो हान्न चाहनुहुन्छ भने ट्याटो हान्न चाहनुहुन्छ सरिता म्याडम? ए त्यस्तो ट्याटो। ल यहाँ खेलाउनेहरू पनि रहेछ। ट्याटोहरू चाहिँ हान्न चाहन्छ भने पनि यहाँ गाइस पीडा बिनाको ट्याटो हान्न सकिन्छ। ल आइसक्रिम पनि यहाँ पाइन्छ। ल यहाँ टेडीहरू पनि रहेछ। पानको पत्ता किनेर के गर्नु दिदी? हामी चाहिँ आज सुनवर्सी मेलाको मनोरम दृश्यहरू देखाउँदैछौँ तपाईँहरूलाई। आज चाहिँ हो वैशाख 1 गते, न्यु इयरको उपलक्ष्यमा आज हामी चाहिँ यहाँ मेला घुम्न आएका छौँ विथ सरिता कुमारी, ठ्यास कुमारी होइन, अनि हाम्रो भान्जा यता, अनि हाम्रो दाजु भाउजूहरू पनि त्यहाँ अगाडि भेट हुनुभएको छ।
टिकटक पनि बनाउनु पर्छ।
अकस्मात होइन, अनएक्सपेक्टेड तरिकाले उहाँहरूसँग भेट भयो, त्यो पनि एउटा राम्रो कुरा हो। र गाइज हामी हिँड्दैछौँ सुनवर्सी मेलामा। यहाँ चाहिँ ग्यास स्यास पनि छ गाइज, भात पकाएर खान सक्नुहुन्छ सरिता म्याडमले, जतिखेर पनि भात पकाएर खान सक्नुहुन्छ। सुनवर्सी मेलाको तिरैतिर हिँड्दैछौँ। खतरा खतरा पोजमा फोटोहरू खिच्नु हुँदैछ यहाँ चाहिँ। हामीहरू लगभग पोखरीको आधी भाग चाहिँ कभर गरिसकेका छौँ। पुरै एक राउन्ड हान्ने हाम्रो लक्ष्य हो। र हामी चाहिँ उ त्यो कुनाबाट स्टार्ट गरेको यो कुनामा आइसक्यौँ। हाम्रो सरिता कुमारीलाई चाहिँ तिर्खा लाग्यो भन्दैछ, के भयो अरे?
अब यहाँ के के हेरौँ न, यता नहेरौँ।
के तिमी त अब किनमेलमा गइहाल्छौ फेरि।
लाग्दैन मलाई।
सरिता म्याडमको फेरि किनमेल सुरु हुन आँट्दैछ होइन।
मम्मीहरूलाई पनि भयो भने लगिदिउँ न यस्तै के के।
ल गाइस चुडी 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 आइसकेको छ चुडी। हाम्रो ठ्यास कुमारीले हेर्दै हुन्छ चुडी। चुराहरू लाउन त हुन्थ्यो गाइस होइन, अब आफूले लाउन मिलेन। ल ल गाइस, कसैलाई बिहे गरेर कसैलाई गर्लफ्रेन्डलाई चुराहरू गिफ्ट दिनु छ भने यहाँ गिफ्ट चुराहरू पाउन सक्नुहुन्छ होइन? होइन सर त म्याडम? हाम्रो ठ्यास कुमारी पनि आलस्य भएर हिँड्दैछ, गर्मी छ धेरै, त्यही भएर होइन लत्र्याक लुत्रुक पत्र्याक पुत्रुक भइसक्यो गर्मीले गाइस। गर्मी हेर्न सक्नुहुन्छ यहाँ अत्याधिक छ। हामी हिँड्दैछौँ सुनवर्सी मेलामा लुखुर लुखुर भान्जासँग होइन भान्जो? यहाँ फोटोहरू, यहाँ सुन्दर सुन्दर तस्बिरहरू।
हो नि,
सुनभन्दा कम छैन, हराएमा डर छैन हो। ठिक छ? कति दिनमा कलरको जान्छ यो? जाँदैन?
होइन
अर्को सुनवर्सीसँग ठिक छ? कहाँ हो तपाईँको घर चाहिँ? कति हुन्छ व्यापार मेलामा?
आज त व्यापारै छैन।
आज छैन है? कस्तो आज एक गतेको दिन भएन भने त गाह्रो हुन्छ, आज गर्नुपर्छ है तर हामीले चाहिँ लगेनौँ है।
मान्छे छैन त, पहिला हेर्नु कस्तो
पहिले धेरै हुन्थ्यो, अहिले छैन है पहिलेको जस्तो। ल दाजु धन्यवाद, हामीले किनिन पनि नरिसाउनु होला होइन। के किन्नुभयो म्याडम?
केही किन्न हौ हेरेको।
म्याडम हेरेको हेरे गर्नुहुन्छ, यता र उता किन्नुहुन्न। ल
नि त पहिला
ल एउटा गीत गाइदिनु न त।
हाम्रो अब गीत त गाउनु आउँदैन, व्यापार चाहिँ गर्नु आउँछ।
हजुर हो,
व्यापार चाहिँ कहाँनिर छ भनिदिनु, भरे
हजुर,
गीत गाइदिनु न त एउटा, जे आउँछ त्यही।
गीत त आउँदैन हजुर, मलाई आउँदैन।
आउँदैन? ल
बेच्न आउँछ भन्नु न।
म व्यापारी मान्छे हो।
दाइले अलिकति गीत गाउन लजाइसक्नु भएको छ, केही छैन। यहाँ हाम्रो चाहिँ चस्माहरू दामी दामी चस्माहरू दाइले ल्याएर राखिसक्नु भएको छ होइन। गाइज यहाँ केटाकेटीहरूलाई भुल्याउने मेलो रहेछ, खेलाउन होइन। ल गाइज हेर्न सक्नुहुन्छ सुनवर्सी मेलाको भिडहरू चलपलहरू यस प्रकार रहेको छ। ए कसको हात समातिरहेको छु फेरि? मैले त हात समातेर हिँडिरहेको छु, भरे अर्कैको हात पऱ्यो भने त फेरि गाह्रो हुन्छ गाइज है। हुन चाहिँ भान्जाको हात समातेको होइन। ल गाइज हेलो हेलो गाइज, के छौ? हेलो गाइज, गरगहनाहरू पनि यहाँ सुपथ मूल्यमा पाइन्छ गाइज। कानका फुली, नाकका फुली, के के फुलीहरू सबै पाइन्छ यहाँ सुपथ मूल्यमा। जमानामा 5 रुपियाँको फोटो लिएर हिँडिन्थ्यो नि दिदी, थाहा छ तँलाई? पुरा मेला आयो होइन, 20 रुपियाँ दिनुहुन्थ्यो जम्मा, 20 रुपियाँमा 5 रुपियाँको फोटो किन्यो, 5 रुपियाँको चटपटा खायो, 10 रुपियाँ सेभिङमा पनि जान्थ्यो फेरि। त्यस्तो हुन्थ्यो जमाना, त्यस्तो पनि थियो गाइज। ल यहाँ चाहिँ खेलौनाहरू, बन्दुकहरू सुपथ मूल्यमा पाइन्छ। हात हतियार सहितको सामानहरू छ गाइज यहाँ चाहिँ। हाम्रो भान्जालाई चाहिँ पुरा जे दिएको त्यही चाहिरहेछ, हामी कभर गरेर लिएर जाँदैछौँ।
बेकारै नै छ।
ल गाइज अब हामी घुम्दैछौँ सुनवर्सी मेलामा।
मलाई नठेल, अहिले पड्काउँछु।
ल हेलो हेलो गाइज, ल सुनवर्सीमा चलपल बबाल गइरहेछ होइन। हेलो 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 गाइज, ल ल सुनवर्सीको चलपल हेर्नुहोस् गाइज होइन, पुरै भिडाम भिड ठेलाम ठेल। यहाँ चाहिँ भगवान्को के के चढाउन ओर्न चाहनेहरूलाई चाहिँ चढाउन सक्नुहुन्छ, मन्दिरहरू यहाँ रहेको छ। त्यहाँ चाहिँ घोडाहरू, यो के भन्छ यसलाई। ल गाइज यहाँ चाहिँ सुनवर्सी मेलाको मन्दिर पनि रहेको छ, यता अनि यता होइन, अनि यता तिनतिर चाहिँ यहाँ चाहिँ अब पूजाहरू गर्न सक्नुहुन्छ तपाईँहरूले।
ल हाम्रो रियानको नि खिच्दै त है।
हेलो हेलो
के हो तिम्रो नाम भन्दै त? हाम्रो रियान निस्मा।
हेलो भन्थ्यौ,
मेलामा के किनिदिनु भयो मामुले? भोलि भ्लगमा
एउटा गीत गाइदिनु न त। ल एउटा गीत गाइदिनु त भ्लगमा।
कता हिँडेको बिजुली बालेर
बिजुली हट भएर कट भएर हेरेको हेरै भन्नु न।
कतिखेर?
सुनवर्सी मेला चाहिँ जस्ट मेला मात्रै नभएर धार्मिक रूपमा पनि लिन सकिन्छ। यहाँ चाहिँ विभिन्न धर्मावलम्बीहरू पनि आएर पूजाआजा गर्नुहुन्छ। विभिन्न भाकलहरू गरेर भाकलहरू पुरा भएपछि यहाँ चाहिँ पूजाआजा गर्ने पनि चलन रहेको छ। अब अरू पूजा नगरे पनि हामी घन्टी चाहिँ बजाएर भगवान्लाई होइन, घन्टी बजाइदेऊ, घन्टी बजाऊ।
ल हामीले यहीँ बाहिरबाट गर्दा नि।
ल हाम्रो सम्पूर्ण गोटेला टिमले पनि घन्टी बजाइसकेका छौँ।
नमस्ते गर छोरा, नमस्ते।
अब हामीले पूजा गर्ने उयोले चाहिँ उद्देश्यले चाहिँ आएको थिएनौँ, खाना खाएर आएको थियौँ, त्यही भएर चाहिँ हल्का यसो ढोग्ने कार्यक्रम मात्रै गरेको। तपाईँले टिको लाउनु हुँदैछ, टिकोहरू लाउन सक्नुहुन्छ गाइज। यहाँ चाहिँ डोराहरू पनि यहाँ लगाइदिनुहुन्छ गुरुहरूले, मन हुँदाखेरि हो होइन।
यहाँ भित्र बस्ने।
ल यहाँ चाहिँ यो सुनवर्सी भगवानको यो मूर्ति यहाँ मन्दिर पनि रहेको छ। यसरी भगवान रक्षा गरिदिनुहोस्, सबैको रक्षा गरिदिनुहोस् प्रभु, सबैको रक्षा गरिदिनुहोस् प्रभु। सबैभन्दा पहिले मेरो रक्षा गरिदिनुहोस्,
अबे साले।
अनि त्यस पछाडि अरूलाई सोच्दै गर्नु होला नि भन्नु होइन, सबैलाई गर्नुहोस्, जस्ट मजाक गरेको, सिरियस नलिनु होला अरे के। लगाइ यहाँ सुन चाँदीहरू पनि यहाँ प्रशस्त मात्रामा मेलामा पाइन्छ।
मैले बनाएको ए तँलाई सुनको यहाँ
के हो सुनको? होस् नलगाउँ सुनको दिदी,
यहाँ हौ कानमा मुन्द्रा।
होस् यो सुनका तेरा सुनका दुई दिनमा खुइलिने के गर्नु सुन। हाम्रो दिदीले चाहिँ फेरि यहाँ के देखियो अब, यसले त केही देख्नै हुँदैन, घोप्टिहाल्छ पो त, घोप्टिहाल्छ, यसो केही देख्नु हुँदैन, घोप्टिहाल्छ। ल गाइज हामीहरूले चाहिँ लगभग एक राउन्ड परिक्रमा हानिसकेका छौँ र मान्छेको चापहरू हेर्न सक्नुहुन्छ। बिहान बिहान चाहिँ पूजा गर्ने मान्छेहरू आउँछ, अहिले चाहिँ जस्ट घुम्ने मान्छेहरू यताउता होइन, रमिता हेर्ने हामी जस्तै मान्छेहरू आउन सक्नुहुन्छ होइन। हाम्रो ठ्यासकुमारीहरू यता हिँड्दै हुनुहुन्छ, हाम्रो भान्जी यता हुनुहुन्छ, हेलो भन्दै।
हाई
ल यहाँ चाहिँ केटाकेटीहरूलाई यसो भुल्याउनलाई सामानहरू पनि रहेछ। सबैभन्दा यो मेलामा चाहिँ केटाकेटीहरूको लागि हो नि त होइन, केटाकेटीहरूलाई ल्याएपछि चाहिँ दामी पैसा पनि बोकेर आउनुपर्ने हुन्छ। ल गाइज हेर्न सक्नुहुन्छ चलपल। ल पोतेहरू पनि चाहियो भने कसैलाई वैशाखमा बिहे गर्न मन छ भने यहाँ पोते प्रशस्त पाइन्छ गाइज। हजुर के भन्नुभयो? तिमी नै गर न भन्नुहुँदैछ है क्या हो, के सुन्छु त भन्नु गाइज, गाह्रो छ। पोते दान गरौँ पुण्य कमाऊ गाइज। ल हात हतियारहरू पनि यहाँ चाहियो भने चाहिँ, यहाँ चाहिँ हात हतियार चाहियो भने हात हतियार पनि सुपथ मूल्यमा पाइन्छ। यहाँ बेलना चौकी, तावा, कोदालो, खुकुरी, ल रोटीसोटी पकाउन तावा पनि पाइन्छ होइन आन्टी, सुपथ मूल्यमा मेलामा। ल आन्टीले चाहिँ आज तावा लगेर रोटी पकाउनु हुने भयो।
पकाउने भनेर बोकेको है भाइ यहाँ।
ल ठिकै छ, लानुपर्छ लानुपर्छ। एकदमै चापमा छौँ गाइज हामी चाहिँ, भिडभाडमा हेर्न सक्नुहुन्छ।
सन्जु तामाङको ब्यागबाट नेपाली नागरिकता र ब्याङ्क खाता सहित हराएको हुनाले भेट्नुहुने महानुभावहरूले यस मेला कमिटी भएको ठाउँमा बुझाइदिनु हुन्छ भन्ने पूर्ण आशा लिएका छौँ।
ल
महानुभावहरूले भेटाएर सन्जु तामाङको नेपाली नागरिकता
नानीलाई समातिराख है, हात
र ब्याङ्क खाता सहित भेट्नुभयो भने यस मेला कमिटी भएको ठाउँमा उपस्थित भई बुझाइदिनुहुन्छ भन्ने पूर्ण आशा
नछोड्नु। ल गाइज
यो त हराइसक्यो मान्छे।
लिएका छौँ।
बेल्टहरू पनि रहेछ गाइज, कसैको प्यान्टहरू फुक्ल्यो भने यस्तो हुन पानी खाने अहिले सादा, अहिले नखाने क्या दिदी, हेर्न सक्नुहुनेछ। धेरै जसो चाहिँ मेलामा खेलाउने चिजहरू नै हुन्छ, किनभने नानीहरू छोराछोरी लिएर आइरहेको हुन्छ नि त, अनि उनीहरूको आँखा चाहिँ हेर्न सक्नुहुन्छ कस्तो टार्गेटमा छ। ट्यान टाढान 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 हाम्रो भान्जा ट्यान, नानीलाई यस्तो बाबा यता नहेर न मेरो मुटु, ए बाबा त्यसरी बनाउनु पर्ने अघि त बोल्नै जान्नु। हजुर हजुर बाबा उता खेलाउन नहेर न, खेलाउन नहेर बाबा।
टिका लगाइरहेको छु,
ल गाइस हेर्न सक्नुहुनेछ मेलाको चलफल। ल यहाँ चाहिँ के हो, ब्यागहरू पनि रहेछ, अघि तावा थियो, यहाँ चाहिँ चुलो पनि रहेछ गाइस, अब रोटी पकाउन सम्पूर्ण चिजहरू। चस्माहरू चाहियो भने यहाँ चस्माहरू पनि छ गाइस। ल ल ल गाइस, हँसिया ससिया कोदाली सोदाली। ओहो बाबा यता नहेर न, ए बाबा मेरो मुटु यता नहेर न हौ, यता हेर, यता चाहिँ नहेर न, खेलाउन नहेर न तिमी यसरी। ल केटाकेटी जोगाउन गाह्रो छ गाइस मेलामा।
के छ सन्चै?
हाम्रो दिदी चाहिँ गलेर एक राउन्ड पुग्यो भन्ने चाहिँ होइन, यसलाई चाहिँ जबरजस्ती मैले घुमाएको छु यसलाई। ल ट्याटुहरू पनि छ है गाइस यहाँ चाहिँ, ट्याटु हान्नुहोस्, ट्याटु ट्याटु बोल न बुनु, बोल्दैन भने कहाँ आउँछ न मान्छे।
अचेल त भिडभाडमा त
हात हतियार फेरि यता हात हतियार आयो है। ल चुलेसीहरूदेखि लिएर ग्राहक, ल साउजी त सानो खान त हौ। मेला यही हो, हेर्न सक्नुहुन्छ।
पोते सोते छ न बुढी छैन घरमा, के गर्नु पोते मात्रै भएर होइन। त्यही भएर हामी यत्तिकै हिँड्नेछौँ लुन्ठुङ लुन्ठुङ।
तपाईँले आज पाउनुहुन्छ, तपाईँले आज पाउनुहुन्छ।
आज मैले पाउँछु भन्छ ए, हात चाहिँ समातेर आएछु तर कसको ए नानी रहेछ नि, धन्न मैले त अर्कैको हात समात्यो भने त फेरि गाह्रो हुन्छ होइन हाम्रो। Hello hello guys, hello hello. ल हाम्रो प्रहरी दाजु दिदीहरू पनि एकदमै
भन्दैछ बिचरा त भाइ।
भन्दैन अनि सरोज छेत्री ब्लग। अब हामी चाहिँ पानी
कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको।
खान्छौँ, एकदमै तिर्खा लागिसकेको छ। कच्चा बदाम पनि रहेछ यहाँ, बदाम बदाम। भिडभाडमा हेर्नु पसिना बगाउँदै देखाउँदैछौँ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। यत्रो गरेपछि त गरिदिनु पऱ्यो नि त। मेलाको चलपल हेर्न सक्नुहुन्छ, यता पुरा डिजे गीत बज्दैछ पुरा कुमार सानुको स्वरमा।
अबे साले।
के होइन कुमार सानु होइन रहेछ। आँखा बन्द गरेर अब यता नहेर, यता राम्रो छैन खोइ, यता यता नहेर, यता यता नहेर। ल गाइस खेलाउनेहरू हेर्न सक्नुहुन्छ। क्या गर्मी ठेलम ठेलम थाल पेलम पालमा हिँड्दैछ गाइस हामीहरू चाहिँ। ल यहाँ चस्माहरू पनि तपाईँहरूले सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। ओ हो भिडभाड। ल यहाँ चाहिँ फेन्टा स्प्राइट पनि पाइँदो रहेछ बाटो बाटोमै। ल सुरा सुरा।
केही लाउँछ भने भन्नु
अब मैले कसरी लाउनु दिदी पोते टिका सिका कसरी लाउनु मैले?
होइन, हातमा लाउने
के भनेको दिदी तिमीले के भनेको?
तपाईँ केटी भनेको होला।
त्यही त हामी केटा भएर होइन। ल गाइस पानीपुरी चप्पल आइसक्यो, चप्पल चप्पल। ल 350 अरे, 350 अरे दिदी, 350 किन्छौ? 350को चप्पल। 280 सबै 280 दाजु। ल 280 रुपियाँ अरे सबै छानी छानी। हामी सोध्ने मात्रै हो गाइस, किन्न चाहिँ नकिन्ने हो है, सोधिने हिँडिने होइन।
अबे साले।
Hello hello guys, thank you thank you. Hello hello good. ल ल मेलाको चहल पहल हो गाइस यो चाहिँ होइन, सुनबर्सी मेला। यतातिर चाहिँ फोटोहरू हेर्न सक्नुहुन्छ, फोटो फ्रीमा, फोटो फ्रीमा। के छ सरिता कुमारी,
झन् हेर न गुइया। ए यो अरूतिर नि 100-150मा आइहाल्छ नि यो त।
के किन्छौ ती माथि? ल चप्पल चप्पल आयो चप्पल। ल 100को चप्पल हेरे गाइस, भाइरल चप्पल।
त्यहाँ प्लास्टिकका चप्पल
कुन चप्पल हो भाइरल? भाइरल चप्पलहरू लाउन सक्नुहुन्छ यहाँ 100का। ल किन किन त 100को? ल जाउँ त्यसो भए, चप्पल पनि हेरिहालिस्।
प्लास्टिकको।
गाइस सुनबर्सी मेला भनेको चाहिँ यही हो अरे होइन। हामीहरू लगभग लगभग घुमिसकेका छौँ सुनबर्सी मेला।
घुम्दैछौँ गर्मी धेरै
ए यहाँ हेलो हेलो, गर्मी धेरै छ, के गर्नु गाह्रो छ, पसिना त बगाई बगाई हिँडिँदैछ नि हो गाइस। केही खाएको छैन यसले, मलाई केही किन्ने कि छैन आज खानेकुरा किनिदिन्छ अरे के
यहाँ आउनु भएछ हाम्रो यहाँ। ल निकाल्दै त हाम्रो बहिनीलाई, हाम्रो संसारको बहिनीलाई।
ल हाम्रो संसारै बहिनी ए दिदी भाइरल आइसक्रिम ल भाइरल आइसक्रिम आइसक्रिम खै त दिदी यसरी कराउनु पर्छ अनि पो आउँछ त।
अबे साले।
यता सुनभर्सी मेलामा
ल सुनवर्सी मेलामा भाइरल आइसक्रिम नखानु, आइसक्रिम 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 आउनुहोस् गाइस आइसक्रिम।
खाने लु खाने
यसरी कराउनु न तपाईँ व्यापारीहरू कराउनु नै हुन्न अनि
अब कराउनु पर्छ होला।
मेरो त स्वर मात्रै भाँच्यो।
अबे साले।
ल हामीले आइसक्रिम बेचेर हिँडिसकेका छौँ गाइज होइन। स्पोटमै आइसक्रिम बेचिदिन्छौँ नि त फेरि। ए खेलाउने हेरेको होइन आन्टी, गाह्रो हुन्छ नि हौ, केटाकेटी बचाउनै गाह्रो भिडभाडमा, मेलामा चाहिँ गाह्रो होइन। अघि 500 दिइसक्यो खेलाउनमै होइन। Hello hello hello, thank you thank you, हो गुड। देख्नुभयो त कति छन् सब्सक्राइबर मेरो, तर यहाँ कसैले चिन्दैन कि, त्यही भएर सेल्फी खिच्छन् कि भन।
नाम थाहा छैन तर सब्सक्राइबर छन् होइन। यो पनि एउटा सब्सक्राइबर होइन मेरो।
मैले पनि सब्सक्राइब गरेको छैन तर अनफलो गरिदिनु होला यो च्यानललाई भन्नु
यो केटी को हो, म चिन्दिनँ यसलाई भन्नु क्या। लगाए यता भाइरल चटपटे पनि पाइन्छ, यता ट्याटु फ्रीमै दरब बिना ट्याटु हान्न पाइन्छ गाइज। यहाँ दुखाइ हुँदैन यो ट्याटु हान्दाखेरि चाहिँ, छ्याप्पा हानु। ल यस्तै हो मेला गलियो, अब लित्रिक्क हुने गरी होइन गाइज। पसिनै मसिना भएर घुमिँदैछ नि हौ गाँठे। हेलो भाइ, यता चाहिँ खेलाउनै खेलाउन रहेछ, के गर्नु। ल गाइज, ल टायल फुट्छ तर शङ्ख फुट्दैन अरे गाइज यहाँ।
भनेर चाहिँ
अब दिनु कसलाई दिनु त रोज किनेर दिदी?
त्यही त यहाँ मेलामा कसैलाई एकजनालाई
एउटा यहाँ रोज फुल किनेर चाहिँ ड्याङ ड्याङ प्रपोज हानिदिनु पर्छ। यो शङ्ख बज्दैछ त यहाँ त, के हो?
दुईचोटि भेटेँ तपाईँलाई।
ए हो र, अब अर्कोचोटि थ्री केही न केही हुन्छ तिनचोटि भेट्दा।
मेलामा झन् धेरै भयो।
ल गाइज यही हो हाम्रो।
अघिमा बहिनीको यहाँ यसले भिडियो बनाएर त्यही त भाइ दुईजना हो नि त अनि
ए हो डबल व्यापार यस्तो हो नि बिजनेस, एकतिर दुईतिर बस्नु भएको छ डबल फाइदा।
कसरी भन्ने अरे भन्दै त
ल ice cream ice cream viral ice cream भन्नु न, बोल्दै बोल्नुहुन्न व्यापार हुन्छ त फेरि।
भाइरल आइसक्रिम
मलाई काममा राख्नु आज दिनभरि।
अघिमा बहिनीलाई जिस्काँदा जिस्काँदा गरेर आएको।
ल यहाँ viral ice cream viral ice cream, ए लजाइराख्नुहुन्छ व्यापारीहरू। ल त्यति मैले नै नसुन्ने गरेँ।
आइसक्रिम आयो, आइसक्रिम।
ल ठिकै छ, यहाँ पनि अब होइन सेवा गरे मेवा मिल्छ भन्छ, त्यही भएर एकछिन कराइदिएर हिँडेको। यस्तै छ हाम्रो ठ्यास्कीबारी पानी खाँदै कुद्दै गर्दैछ, गर्मीमा पसिना बगाएर हिँड्दैछौँ हामी आज, यस्तो दुःख गरेर मेला घुम्दैछौँ।
ए मोबाइल
ल गाइज लगभग हामीहरूले 3 राउन्ड हानेर सक्यौँ घुम्दा घुम्दा मेलामा होइन।
के
मलाई एउटा आइफोन किन्दैन। ल गाइज यसरी नै हाम्रो सुनबर्सी मेला। हेलो भाइ, हेलो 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 गाइज, सबै सब्सक्राइबर कति तिनीहरूको
सब कालो कालो मान्छे पनि कालो न कालो उयो
के भन्दैछ हौ, कालो लुगा लगाएकोहरू मान्छे पनि कालो न कालो भन्छ।
कालो चस्मा कालो सर्ट सबै कालो, अनुहार पनि कालो भइसक्यो घामले।
तैँले मलाई हेप्दै छस् कि जस्तो लाग्दैछ। यहाँ कालो लाउने अरू पनि छन् नि, उनीहरूलाई पनि भन्ने जस्तो लाग्दैन। हामी कालो लाउने एकजुट हुनुपर्छ बुझ्ने हो, नडराऊ तिमीहरू। यसले हेप्दैछ, देखिस् मेरो ज्ञान कति छ, कालो लाउनेहरू हेप्दिने।
ठुलो मन पनि कालो।
ल गाइज गर्मीमा हामीहरूले लगभग पसिना बगाएर मेला घुमिसक्यौँ। पसिना बगाउँदै घुम्दै पसिना बगाउँदै। ल तल पनि हेर्दै हिँड अनि फेरि स्याउ किल चलाउने। ल गाइज यस्तै हो हाम्रो सुनबर्सी मेला सकियो आजको लागि। अब हामी घर फर्किन्छौँ। पान पराग दिमाग खराब। हाम्रो ठ्यासकुमारी दिदीले चाहिँ यहाँ औँठीहरू हेर्न थालिसक्नु भएको छ, सुनका औँठीहरू। उहाँलाई सुन बिना, सुन डायमन्ड होइन गोल्ड बिना उहाँ केही लाउनुहुन्न, त्यही भएर उहाँ सुनको औँठीहरू हेर्दै हुनुहुन्छ, सुनको औँठी। ल गाइज यो हाम्रो सुनबर्सी मेलाको रोनक होइन, बिचमा चाहिँ पोखरी छ। ल यो चाहिँ हाम्रो सुनबर्सीको पोखरी हो। यहाँ चाहिँ पूजा गर्न पनि मान्छेहरू आउने गर्दछन् होइन। र यसको वरिपरि चाहिँ राउन्डमा पूजाहरू गर्ने गरिन्छ, पूजा लाग्ने गरिन्छ। पूजा भन्नाले पूजा गर्ने मान्छेहरूले चाहिँ आएर पूजाहरू गर्नुहुन्छ यसको वरिपरि राउन्डमा।
सानो कस्तो छ सेतो भन्न हौ, कस्तो छ?
ल उहाँले त लगाइसक्नु भएछ औँठी, म्याडमले चाहिँ किनिसक्नु भएछ औँठी, सुनको औँठी किनिसक्नुभयो। के को औँठी किन्नु भयो अरे म्याडम?
डायमन्ड
डायमन्ड औँठी किनिसक्नुभयो, Diamond with gold, gold with diamond. सानोतिनोमा लाउनुहुन्न, सुनको मात्रै लाउनुहुन्छ, त्यही भएर सुनको। तर त्यो भोलिसम्म खुइलिन पनि सक्छ सुन चाहिँ, डायमन्ड रहे पनि सुन चाहिँ खुइलिएर जान्छ उहाँको, त्यस्तो खालको।
डायमन्ड त रहिरहन्छ।
डायमन्ड रहन्छ तर गोल्ड चाहिँ खुइलेर जान्छ गाइस, त्यस्तो खालको लाउनु भएको छ होइन। र यस्तै छ, पुरै भिडम भाड छ, ठेलम ठाल छ होइन। के हेऱ्यो क्या फेरि यसले, अझै हेर्दैछ, अझै हेर्दैछ यसले।
होइन हौ, यहाँ हिँड्ने बाटो नभएर हौ। हे त राम्रो राम्रो देखियो हेर्नु।
ल कति राम्रो देख्यो देख्यो नि हौ गाँठे, सुनको औँठी किनिदिएको कति राम्रो, टिलिक्क टल्किन्छ हौ।
हाम्रो म्याम यहाँ है, म्यामलाई लु हाई भनिदिनु त।
ए म्याडम नमस्कार, ढोकिदिया ढोकिदिया
यसलाई जिस्काएर क्या मलाई यहाँ। मैले तपाईँलाई
नानी छोडिन्छ है, हात समातेर हिँड नि फेरि।
ए
ल एकदम भिडभाड बढेको छ, चाप बढेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर हामी पेलम पाल गर्दै हिँड्दैछौँ, ठेलम ठाल गर्दै हिँड्दैछौँ।
अनि आमा छोरा मामा तिनजना आएको।
कस्तो लागिरहेछ त मेलामा तपाईँलाई?
रमाइलो लागिरहेको छ। सानो मायाको खबर के छ?
ल अब हामी चाहिँ लगभग लगभग घुमिसकेको छौँ। अब यहाँबाट टक्क। हेलो गाइज, ल सबै हाम्रो ल यहाँ चाहिँ चस्माहरू च्वाक च्वाक खालको चस्माहरू रहेछ, किन्न सक्नुहुनेछ सुपथ मूल्यमा। यो बाटो हिँड्छौ? हिँड नि त बाबा, हिँड तिमी। ल यो बाटो हिँड्ने र यो चाहिँ होइन, त्यता अलिक भिडभाड पनि थियो र त्यही भएर हामी चाहिँ यो बाटो हिँड्दैछौँ।
हिँडौँ हिँडौँ।
हिँड्नुहोस्, यहाँ काँक्राहरू पनि तपाईँहरू चट चट टुक्रा टुक्रा पारेको काँक्रोहरू पनि रहेछ होइन।
सिँगै काँक्रो।
त्यो लास्ट राउन्ड होइन, अब हामी फर्किन्छौँ होइन। अब यस्तो घाममा पसिना बगाएर कति घुम्ने होइन।
फर्केको भन्दा नि हुन्छ हौ।
अब हामी लगभग फर्केको बाहिर धेरै घुमिनौँ, आधी घन्टा मात्रै घुम्यौँ र फर्किँदैछौँ अब हामी।
हामी आधी घन्टा त डुल्यौँ नि, धेरै त किनभने गर्मी
यही हो होइन हाम्रो उहाँको स्लो मोसन हेरेर। लु आऊ न स्लो मोसन, म भरे स्लो मोसन बनाइदिइहाल्छु नि। ल भयो, ल घुम्ने पनि थियो। यहाँ चाहिँ पहिले पहिलेको जमानामा मैले सुनेको चाहिँ सुन यहाँ आएर बस्ने मान्छेहरूलाई सुनको भाँडाकुँडाहरू यहाँबाट बर्सिन्थ्यो अरे, निक्लिन्थ्यो अरे भन्ने सुनेको, तर यथार्थ के हो मलाई पनि थाहा छैन। मैले सुनेको कुरा चाहिँ त्यो हो। ल फाइनली हामी चाहिँ पोखरीमा लास्टचोटि दर्शन गरेर फर्किँदैछौँ होइन सरिता म्याडम? तर यो साइडमा चाहिँ शीतल पनि रहेछ होइन, रुख बिरुवाहरूले गर्दाखेरि, अनि साइडमा पानीको पोखरीको पानीले गर्दाखेरि चाहिँ शीतल छ होइन। उतातिर चाहिँ अलिक घामहरू छ, धेरै मान्छेको चाप पनि धेरै, घाम पनि धेरै, अनि त्यत्तिकै पनि टेम्परेचर बढ्ने भइहाल्यो। र यतातिर चाहिँ हल्का शीतल भएकोले गर्दा हामी लुकुर लुकुर हिँड्दैछौँ। लुकुर लुकुर, ओइ त्यो पानीको छेउबाट नहिँड है, यताबाट हिँड्नु, अलिक भित्रबाट हिँड्नु। ल हेर्न सक्नुहुन्छ, सुनबर्सी माताले रक्षा गरिदिउन् सबैजनालाई होइन।
मदन भण्डारी सरले पैसा
हाम्रो ठ्यासकुमारी लगभग घुमिसक्यो, गली पनि सक्यो होइन भाइ? होइन गली हो नि भाइ।
भ्लगर होइन
कस्तो छ त?
कतिको?
हेलो भन्दै न यहाँ।
Hello guys.
ए यता फोटो खिच्दै हुनुहुँदैछ, जाँदा हुन्छ, नरिसाउनु है, फेरि बडाङ्ग दिनुभयो भने त गाह्रो हुन्छ कि, रिसाले त बिचमा हिँड्छस् भनेर बडाङ्ग दिनुभयो भने त गाह्रो हुन्छ। ल अब हामी यहाँबाट निक्लिन्छौँ लास्ट एक राउन्ड यताबाट हानेर। हाम्रो जोसन पनि मेला घुमिसक्यो होइन, कस्तो लाग्यो नानी भन्देऊ न त हौ। ल ल यति गर्दै हामी यति भन्दै हाम्रो यो मेलाबाट बाहिरिँदैछौँ। ल बाहिरौँ ल म्याडम, के भन्न चाहन्छ त जाँदा जाँदै?
अब रमाइलो भयो होइन, नसोचेको अब सोचेको थिएन हिजोसम्म। हिजो अब ड्याडी बिरामी नै हुनुहुन्थ्यो, आज एक्कासी आइयो होइन।
बिहानसम्म मेलाको प्रवेशद्वार थियो र एक्जिट द्वार पनि यही हो, किनभने हामी यहाँबाट निक्लिँदैछौँ र फर्क्यौँ होइन म्याडम? ल अब यहाँबाट चाहिँ हामी निक्लिँदैछौँ गाइज। गर्मी अत्याधिक छ, घाम अत्याधिक छ, पुरपुरोमा पसिना निक्लिसकेको छ होइन। अब यही हो।
अब त मालाहरू लगेर नि फेरि
ए अब केही नकिने, त्यो केटाकेटीहरूले किन्ने त
120 अरे यहाँ
50 रुपियाँ हो, त्यसलाई दिनु न। तपाईँको चल्नु यहाँ भिडियो खिचिदिइरहेको छु, 50मा दिन्न के साह्रो हो।
भरेसम्म बिक्री भइहाल्छ नि हौ।
ल 50 50।
देऊ न मेरो कान्छ।
गाइज मेलामा चाहिँ नयाँ फोन किनियो, हेर्न सक्नुहुन्छ है, आइफोन। मेलामा किनेको आइफोन। हेलो हाम्रो सरिता दिदीलाई मैले एउटा आइफोन गिफ्ट दिन चाहन्छु। ल
धन्यवाद।
उहाँको चाहिँ बर्थडे आउँदैछ, बर्थडेको उपलक्ष्यमा मैले उहाँलाई आइफोन गिफ्ट दिइसकेको छु गाइज। सबैले हेरे आइफोन भन्दा, सबैले आइफोन भन्दा हेरे, तर यता चाहिँ आइफोन होइन माइफोन। नानीलाई तानै यता आइज। ल गाइज हामी चाहिँ मेलाबाट निक्लिसकेका छौँ। यो चाहिँ बाहिर जाने बाटो हो, लुखुर आउनु हुँदैछ आइफोन बोकेर।
अब कति हिँड्ने भयो?
गाइज हामी चाहिँ रतुवाको पुल आइसकेका छौँ। अनि रतुवाको पुलमा चाहिँ हल्का यसो फोटोसोटो खिच्ने भनेर चाहिँ फोटो खिच्न आँट्दैछौँ। हाम्रो ठ्यासकुमारी म्याडम यतातिर हुनुहुन्छ रतुवाको यो नयाँ पुलमा।
रमाइलो फर्स्ट टाइम देखेको यताको पुल, यता आउने काम पनि पर्दैन थियो, तर आज
आज हाम्रो भान्जा पनि यता आउनु भएको छ होइन।
रमाइलो भयो।
आज चाहिँ हामी सुनबर्सी मेला घुरेर आएको होइन गर्मीमा।